नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। हाम्रो च्यानलमा एमबिएस कोर्सका भिडियोहरू आउने क्रम निरन्तर जारी छ। यसै क्रममा मैले तपाईहरुकै डिमान्ड अनुसार मास्टर बजेट अन्तर्गत ब्याड डेप्टसँग रिलेटेड क्वेसन लिएर उपस्थित छु। ब्याड डेप्टसँग रिलेटेड क्वेसन यो TU 62 एनुअलमा आएको क्वेसन अलि राम्रो पनि छ, जसले गर्दा मैले आज यो क्वेसन सिलेक्ट गरेको छु। अब यो क्वेसनमा तपाईलाई रिक्वायर्ड फर्स्टमा cash collection and disbursement budget भनेर सोधेको छ। First 3 month of the year भनेर इयरको पहिलो 3 महिनाको cash collection and disbursement budget बनाउनुस् भनेको जनवरी, फेब्रुअरी र मार्चको बनाउनुस् भनेको छ। अब क्यास बजेट सुरु गर्ने कि डाइरेक्ट नगर्ने भन्ने कुरा तपाईलाई पर्चेज रुपिजमा छ कि छैन भन्ने कुराले बताउँछ। यसमा पर्चेज हामीलाई टेबलमा हेर्नुहुन्छ भने सेकेन्ड टेबलमा पर्चेज भनेर तपाईलाई रुपिजमै दिएको छ, जसले गर्दा हामी सिधै क्यास बजेट बनाउन सक्छौँ। अब यसको लागि हामीले चाहिँ सुरु गरौँ ओपनिङ क्यासबाट। ओपनिङ क्यास जनवरीको तपाईलाई ब्यालेन्स सिटमा दिएको छ। ब्यालेन्स सिटमा डिसेम्बरको क्लोजिङ क्यास भनेर तपाईलाई दिएको छ 46,000। त्यो नै यसको लागि ओपनिङ क्यास भयो जनवरीको लागि 46,000। त्यसपछि एड क्यास रिसिप्ट, क्यास रिसिप्टमा क्यास सेल्स छ कि छैन एकचोटि पढौँ। सेकेन्ड टेबल पछि पढ्नुहुन्छ भने 20% of sales will be in cash, 80% on credit भनेर लेख्नुहुन्छ है। अब सेल्सको 20% क्यास हो, जुन क्यास चाहिँ जुन महिनाको त्यही महिनामा आउने भयो, अनि 80% क्रेडिट हो भन्यो। भनेपछि 80% क्रेडिटको कलेक्सन पोलिसी के हो त्यो चाहियो हामीलाई। Credit sales will be realize 50% in the month of sales, 30% next month of sales, 18% following the next month of sales and bad debt will be amount to 2% of credit sales भन्यो। अब हेर्नुहोस् के भन्यो भन्दाखेरि सेल्सलाई 20% क्यास हो भन्यो अनि 80% क्रेडिट, 80% मध्ये फेरि 50% तपाईको सेम मन्थमा आउँछ, 30% नेक्स्ट मन्थमा आउँछ अनि 18% अझै अरू फलोइङ नेक्स्ट मन्थ, अनि 2% तपाईको ब्याड डेप्ट हुन्छ भनेर भनेको छ है। यो अनुसार तपाईको कलेक्सन पोलिसी रहने भयो। अब यसै अनुसार हामीले गर्नु पर्यो। पहिला जनवरीको हामीले आइटम चढाउनु पर्यो। जनवरीको सेल्स हेर्नुहोस् कति छ। माथि सेल्सको टेबलमा जनवरीमा 5 लाख सेल्स छ। हेर्नुहोस् है, 5 लाख सेल्स, 5 लाख जनवरी सेल्समा 5 लाख। यसको के भयो त 20% तपाईँको क्यास भयो। 20% भनेको 5 दुना 10, 1 लाख रुपियाँ क्यास। ल यहाँ चढाइदिनुहोस् क्यास सेल्स भनेर। Cash sales 20% of total sales. यो तपाईँले 20% अफ टोटल सेल्स लेख्नु पर्दैन, क्यास सेल्स मात्रै लेखे हुन्छ। अनि कलेक्सन फ्रम डेप्टर्स, डेप्टर्समा सेम मन्थ, यो भनेको 50% अफ क्रेडिट सेल्स हो। अनि लास्ट मन्थ यो भनेको 30% अफ क्रेडिट सेल्स हो। अनि लास्ट 2 मन्थ यो भनेको तपाईँको 18% अफ क्रेडिट सेल्स हो। ल हेर्नुहोस् है, हाम्रो पोलिसी यही छ, 20% क्यास, 20% क्यास सेल्स, अनि क्यास छुट्याइसकेपछि बाँकी टोटल क्रेडिट सेल्स मध्ये 50% सेम मन्थमा 50% अफ क्रेडिट सेल्स, अनि 30% नेक्स्ट मन्थमा र 18% next to following the next मन्थमा भनेको छ। यसरी हामीले पहिला हेडिङ कम्प्लिट गऱ्यौँ। अब हेर्नुहोस्, जनवरीको सेल्स 5 लाख मध्ये 20% क्यास रहेछ। क्यास सेल्स अन्तर्गत जनवरीमा 1 लाख चढाइदिनुहोस्, यहाँ हामीलाई समस्या भएन। त्यसपछि यसको 80% के हो त क्रेडिट सेल्स हो। यो भनेको 4 लाख 8 5 40, 4 लाख क्रेडिट सेल्स हो। अब यो 4 लाखलाई बाँड्नुहोस्, 4 लाखको 50% कहिले आउँछ सेम मन्थमा, कति हो भन्दा 5 चौको 20, 2 लाख हो। त्यस्तै 4 लाखको 30% कहिले आउँछ, 4 3 12, 1,20,000 भनेको नेक्स्ट मन्थमा आउँछ। अनि यसको 18% कहिले आउँछ, 18 चौको कति हुन्छ, 8 चौको 32को 2, 92,000 होला, 4 1 4, 5 6 7, 72,000।
4 1 8 चौको 32, 4 1 5 6 7, 72,000 नेक्स्ट 2 मन्थमा आउँछ। भन्नुको अर्थ 50% यो जनवरीमै आउँछ, अनि यो 30% फेब्रुअरीमा आउँछ, 18% मार्चमा आउँछ, 2% के हुन्छ त ब्याड डेप्ट हुन्छ भनेर भनेको छ है। 2% कति हो त पनि निकालिदेऊ। 4 लाखको 2% 4 दुना 8,000, यो ब्याड डेप्ट हो। ल अब हेर्नुहोस् है, 4 लाखको 50% 2 लाख भनेको सेम मन्थ, सेम मन्थ भनेको कुन महिनाको सेल्स हो? जनवरीको सेल्स हो। कलेक्सन फ्रम डेप्टर सेम मन्थमा जनवरीमा तपाईँले 2 लाख चढाउनुहुन्छ। अनि 30% फेब्रुअरीमा आउँछ अर्को महिना, यहाँ लास्ट मन्थ भनेर यहाँ फेब्रुअरीमा तपाईँको 1,20,000 आउने भयो। त्यसपछि यो 18% 72,000 भनेको अझै अर्को महिना मार्चमा यहाँ लास्ट 2 मन्थ हेडिङ अन्तर्गत आउने भयो। यसरी हाम्रो तपाईँको कलेक्सन भयो। अब यो 2% ब्याड डेप्ट नै हो अहिले, किन भन्दाखेरि जनवरीको सेल्सको कलेक्सन पोलिसी अनुसार जनवरीमा 20% क्यास आउने हो, अनि क्रेडिट सेलको 50% जनवरीमै हो, क्रेडिट सेलको 30% फेब्रुअरीमा हो, क्रेडिट सेलको 18% मार्चमा हो। भनेको यसको कलेक्सन पोलिसी कम्प्लिट भइसक्यो, मार्चभित्र सबै कलेक्ट हुनुपर्ने हो। तर 2% ब्याड डेप्ट छ भनेपछि यो 8,000 यहाँ ब्याड डेप्ट हो, तपाईँले यहाँ राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, ब्याड डेप्ट भइसक्यो। कलेक्सन पोलिसी कलेक्सन पिरियड नसकिँदासम्म तपाईँले ब्याड डेप्ट भन्न पाउनुहुन्न, तर कलेक्सन पिरियड सकिसकेपछि तपाईँले ब्याड डेप्ट भन्न पाउनुहुन्छ। अब यो तिनवटा कोठा खाली हुनु हुँदैन। यो कोठामा तपाईँको योभन्दा अगाडिको भनेको डिसेम्बर र नोभेम्बरको सेल्सबाट आउने हो, त्यसलाई पछि चढाउला, पहिला हामी फेब्रुअरीतिर जाउँ। यसै गरी सबै तपाईँले गर्ने हो। अब फेब्रुअरी हेर्नुहोस् है, फेब्रुअरीको सेल्स कति छ? फेब्रुअरीको सेल्स 6 लाख। हेर्नुहोस् है, अब 6 लाख इन्टु 20% क्यास भनेको 6 दुना 12, 1,20,000। 1,20,000 फेब्रुअरीमा क्यास सेल्समा चढाइदिनुहोस् 1,20,000। त्यसपछि 6 लाखको 80% क्रेडिट हो, 0.80, 8 छक्का 8 छक्का 48, 4,80,000। 4,80,000 यो क्रेडिट सेल्स हो। अब 4,80,000लाई बाँडिदिनुहोस्, 80,000, 4,80,000। 50% भनेको 48को आधा 2,40,000 फेब्रुअरीमै आउँछ। अनि यसको 30% 48 तिया 30% भनेको तपाईँको 8 तिया 24को 4, 4 तिया 12, 13 14, 1,14,000 तपाईँको मार्चमा आउँछ। यसको 18% फेब्रुअरीमा आउने हो, ए सरी अप्रिलमा आउने हो, अप्रिलमा आउने हो। अनि 2% ब्याड डेप्ट पनि अप्रिलमै हुने हो। अब यहाँ हेर्नुहोस् है, 48 लाखको 50% 2,40,000 हुन्छ, जुन फेब्रुअरीमा सेम मन्थ, फेब्रुअरीमा सेम मन्थ हेडिङमा 2,40,000, 40,000। अनि 48 लाख 4,80,000को 30% भनेको 1,14,000 हो, जुन अर्को महिना आउँछ लास्ट मन्थ हेडिङमा मार्चमा आउने भयो 1,14,000। अब यसको 18% ब्याड डेप्ट हुने हो, ए सरी अप्रिलमा आउने हो, 2% अप्रिलमा गएर ब्याड डेप्ट हुने हो। तर कलेक्सन हाम्रो बजेट पिरियड भनेको मार्चसम्म मात्रै छ, बजेट पिरियड मार्चसम्म मात्रै छ, तर हाम्रो कलेक्सन पिरियड भनेको अप्रिलसम्म छ। त्यस कारणले गर्दा हामीले यो 18% एकाउन्ट रिसिभेबल भन्ने र यसलाई ब्याड डेप्ट भन्न पाउँदैनौँ। टोटल 20% नै के हुन्छ त एकाउन्ट रिसिभेबल हुन्छ। 48 दुना 9600 भनेको 96,000 कि सय, 96,000, 96,000 तपाईँको एकाउन्ट रिसिभेबल तपाईँको कहिलेको त भन्दाखेरि यो फेब्रुअरीको। यसरी रिमार्क्समा लेख्न सक्नुहुन्छ। यहाँनिर के गरियो भने जस्तो यो कति थियो, 72,000 थियो, मार्चको कलेक्सन पिरियड सकिसकेको हुँदा हामीले यसलाई ब्याड डेट भन्यौँ, तर फेब्रुअरीको कलेक्सन पिरियड त अप्रिलमा गएर सकिने हो। त्यस कारणले हामीले यो 18 र 2 नछुट्याएर 20%लाई नै हामीले एकाउन्ट रिसिभेबलको रूपमा राख्छौँ। यो कुरामा तपाईँ क्लियर हुनु पर्यो। त्यसपछि मार्चको सेल्समा जाउँ। अब मार्चको सेल्स भनेको तपाईँलाई यो ब्याड डेप्टहरू पछि चाहिन्छ, एकाउन्ट रिसिभेबलमा चाहिन्छ। ब्याड डेप्ट तपाईँले इन्कम स्टेटमेन्टमा हेर्नुपर्ने हुन्छ भने एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा लानुपर्ने हुन्छ।
त्यस्तै गरी अब तपाईँलाई मैले मार्चको सेल्स देखाउँछु। मार्चको सेल्सलाई मैले माथि मेटेँ। ल, मार्चको सेल्स तपाईँको रहेछ 8 लाख, 8 लाख हेर्नुहोस् है, 8 लाख मार्च सेल्स। 8 लाखको 20%, 8 दुना 16, 1,60,000 तपाईँको क्यास सेल्स हो। ल, 1,60,000 तपाईँको क्यास सेल्स। ल हेर्नुहोस् है, अनि यसको 80%, 8 लाखको 80%, 80% 8 8 64, 6,40,000 तपाईँको क्रेडिट सेल्स हो। 6,40,000को 50% सेम मन्थमा आउँछ। सेम मन्थ भनेको मार्चमै आउँछ। त्यो भनेको तपाईँको 3,20,000 भयो। 3,20,000 सेम मन्थमा आयो, 3,20,000। अब बाँकी 3,20,000 जुन 30% अब मार्चको सेल्सको 30% अप्रिलमा आउने हो, अनि 18% मेमा आउने हो, 2% मेमा ब्याड डेप्ट हुने हो। तर कलेक्सन पिरियड बाँकी रहेको हुँदा टोटल 50%लाई नै हामीले 3,20,000लाई नै यहाँ पनि हामीले एकाउन्ट रिसिभेबल मार्च भनेर लेख्छौँ। कलेक्सन पिरियड बाँकी रहेको हुँदा 3,20,000 सेम मन्थ, 1,60,000 क्यासमा आयो, 3,20,000 सेम मन्थमा आयो, अनि तपाईँको 3,20,000 नै यसको कलेक्सन पिरियड अप्रिल मेमा आउने, मेमा गएर ब्याड डेप्ट हुने हुँदा हामीले फुल एमाउन्टलाई एकाउन्ट रिसिभेबल भनेर चढाउँछौँ। यसरी हामीले यहाँनिर चढायौँ। अब यसको एमाउन्ट एकचोटि क्यालकुलेसन गरौँ। 1,14,000 हामीले के को निकालेका थियौँ भन्दाखेरि 48को 8 3 24को 4, 4 3 12, 13 14, 1,44,000 रहेछ अरे, 1,44,000। ल, अब यो तिनवटा कोठा खाली हुनु हुँदैन। कलेक्सन पोलिसी अनुसार यो अगाडिको महिनाबाट आउने हो। जस्तै त यसको लागि मैले फेरि मेटेँ अलिकति। ब्यालेन्स सिटमा पनि हामीलाई एकाउन्ट रिसिभेबल दिएको छ। अब हेर्नुहोस् है, ब्यालेन्स सिटमा एकाउन्ट रिसिभेबल दिएको छ कति भन्दाखेरि account receivable 50% of December sales भनेर 2,40,000, 20% अफ नोभेम्बर सेल्स भनेर 64,000 दिएको छ। यही त्यही एमाउन्टबाट पनि गर्न सक्नुहुन्छ। त्यही ब्यालेन्स सिटमै दिएको रिसिभेबलबाट नै टोटल क्रेडिट सेल्स कति हो, टोटल क्यास सेल्स कति हो हामीले निकाल्न सक्छौँ। तर त्यसरी गर्नुभन्दा हामीलाई सेल्स फिगर दिएको छ। जस्तै नोभेम्बरको सेल्स हेरौँ। नोभेम्बरको सेल्स तपाईँलाई दिएको छ 4 लाख, 4 लाख, 4 लाखको 20% नोभेम्बरमै आउँछ। नोभेम्बर हाम्रो बजेट पिरियड होइन, यो हामीलाई चाहिएन। ल, 4 लाखको 80%, 80% 8 चौको 32, 3,20,000 क्रेडिट सेल्स हो। ल हेर्नुहोस् है, अब यो 3,20,000 कसरी कलेक्ट हुन्छ त? 50% कहिले आउँछ? सेम मन्थ भनेको नोभेम्बरमै आउँछ। नोभेम्बर हाम्रो बजेट पिरियड होइन, हामीलाई चाहिएन। त्यसै गरी यसको 30% कहिले आउँछ? अर्को महिना भनेको डिसेम्बरमा आउँछ, यो पनि बजेट पिरियड होइन, हामीलाई चाहिएन। यसको 18% कहिले आउँछ? जनवरीमा आउँछ, यो हामीलाई चाहियो। यसको 2% कहिले ब्याड डेप्ट हुन्छ? जनवरीमा ब्याड डेप्ट हुन्छ, यो पनि चाहियो। ल, यो दुईटा आइटम हामीले क्यालकुलेट गर्नु पर्यो। 3,20,000को 18% कति हुन्छ? 3,20,000 इन्टु 18%, क्यालकुलेटर हान्नै पर्ने भयो। 3,20,000 1 2 3 इन्टु 0.18, 57,600। यो भनेको 57,600 तपाईँको यहाँ आउने रहेछ। त्यस्तै 3,20,000को 2% भनेको 6400, यो ब्याड डेप्ट हो। ल हेर्नुहोस् है, 57,600 भनेको नोभेम्बरको सेलको एमाउन्ट जनवरीमा आउने भनेको कुन हेडिङमा हो त भन्दाखेरि लास्ट टु मन्थ हेडिङमा आउने हो। लास्ट टु मन्थ हेडिङमा जनवरीमा आउने, त्यहाँ जनवरी लेखाएको छ हामीले, यहाँ आउने भयो 57,600। क्लियर हुनुहोस् है। 3,20,000को 50% नोभेम्बरमा आउने हो, बजेट पिरियड होइन। 3,20,000को 30% डिसेम्बरमा आउने हो, बजेट पिरियड होइन। 3,20,000को 18% जनवरीमा आउने हो, यी 57,600। यी जनवरीमा तपाईँ जानुहोस्, जनवरी कोलुममा, अनि कहिलेको पैसा हो भन्दा 2 महिना अगाडिको लास्ट 2 मन्थमा, यहाँ भएन यहाँ भयो। यसरी हामीले क्लियर गर्छौँ। अब यो दुई ठाउँ भनेको डिसेम्बरको सेलको एमाउन्ट आउने हो। डिसेम्बरको सेल कति छ हेर्नुहोस्, 6 लाख छ डिसेम्बर सेल्स। यो ब्याड डेप्ट पनि यहाँ लेखिदिउँ हामीले, ब्याड डेप्ट रिमार्क्समा, पछि चाहिन्छ हामीलाई जनवरी 6,400। ल, अनि डिसेम्बरको सेल्स तपाईँको रहेछ 6 लाख, 6 लाख हेर्नुहोस् है। यसको 20% क्यास हो जुन डिसेम्बरमै आउँछ, बजेट पिरियड होइन, हामीलाई चाहिएन। 6 लाखको 80% भनेको तपाईँको 8 6 48, 4,80,000 क्रेडिट सेल्स हो। अब यो कसरी कलेक्ट हुन्छ? 4,80,000 इन्टु 50% भनेको 2,40,000 कहिले आउँछ त? डिसेम्बरको सेल हो, डिसेम्बरमै आउँछ। यो हाम्रो बजेट पिरियड हो, हामीलाई होइन, हामीलाई चाहिएन। त्यस्तै 4,80,000को 30% कहिले आउँछ त भन्दा जनवरीमा आउँछ, यो हामीलाई चाहियो। कति भन्दा 48 तिया 8 तिया 24को 4, 4 तिया 12, 13 14, 1,44,000 तपाईँको जनवरीमा आउँदो रहेछ, यो हामीलाई चाहियो। अनि 4,80,000कै 18% तपाईँको फेब्रुअरीमा आउँछ, यो पनि हामीलाई चाहियो। यो कति हो भन्दा 4,80,000को 18%, अघिकै हो कि 57,600, 4,80,000 1 2 3 इन्टु 0.18, 86,400 रहेछ, 86,400। अनि 4,80,000कै 0.2%, 2%, 0.02 भनेको 48 दुना 96 त 100 तपाईँको ब्याड डेप्ट, यो पनि हामीलाई चाहियो। ल, भनेपछि यहाँ हेर्नुहोस् है, जनवरीमा आउने कति रहेछ डिसेम्बर सेलको 1,44,000। डिसेम्बरको पैसा जनवरीमा आउने भनेको लास्ट मन्थ हेडिङमा आउने हो। यी लास्ट मन्थ हेडिङमा जनवरीमा आयो कति 1,44,000। त्यस्तै डिसेम्बरको पैसा फेब्रुअरीमा आउने भनेको लास्ट 2 मन्थ हेडिङमा 86,400 रुपियाँ, 86,400 रुपियाँ आयो। यसरी हामीले यो आइटमहरूलाई चढाइसक्यौँ। त्यस्तै ब्याड डेप्ट तपाईँको ब्याड डेप्ट डिसेम्बर 9,600। अब हेर्नुहोस् है, नोभेम्बरको जनवरीमा कलेक्सन फुल हुने हो, त्यही भएर यहाँ ब्याड डेप्ट लेखियो। त्यस्तै डिसेम्बरको फेब्रुअरीमा collection full period, collection period सकिने हो, ब्याड डेप्ट भयो। जनवरीको मार्चमा कलेक्सन पिरियड सकिने हो, ब्याड डेप्ट भयो। फेब्रुअरीको अप्रिलमा सकिने हो, ब्याड डेप्ट हुँदैन, एकाउन्ट रिसिभेबल हुन्छ। मार्चको मेमा सकिने हो, ब्याड डेप्ट हुँदैन, एकाउन्ट रिसिभेबल हुन्छ। यति कुरा तपाईँले बुझ्नु पर्यो। यसरी मैले यो आइटमहरूलाई यहाँ तपाईँहरूलाई चढाइदिएँ। अब एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने हामीले यो तिनवटा आइटम हामीले कहाँबाट ल्याएको हो? ब्यालेन्स सिटबाट ल्याएको हो भन्दा हुन्छ। हामीले नोभेम्बर र डिसेम्बरको सेलको कलेक्सन गरे हो भनेको एकाउन्ट रिसिभेबललाई, पास्ट एकाउन्ट रिसिभेबललाई कलेक्ट गरे हो। यो तिनवटा आइटम तपाईँले एकचोटि जोडेर हेरिदिनु पर्यो। यो जोड्नुहोस् कति हुन्छ, 86,400 प्लस 57,600 प्लस 1,44,000 इक्वल टु तपाईँको हुँदो रहेछ 2,88,000। यो तिनवटा आइटम जोड्दा हुँदो रहेछ 2,88,000। अब तपाईँको ब्यालेन्स सिटमा एकाउन्ट रिसिभेबल जुन दुईवटा आइटम दिएको छ त्यो 2,88,000 हुन्छ कि नै तपाईँले एकचोटि हेर्नु पर्यो। 86,400 होइन, ब्याड डेप्ट सहित जोड्नुपर्छ हामीले, यो त नेट एमाउन्ट छ। ब्याड डेप्ट सहित जोड्दा दुईवटा ब्याड डेप्ट जुन जुन कुन कुन ब्याड डेप्ट हो, डिसेम्बर र नोभेम्बर ब्याड डेप्ट खोइ, नोभेम्बर ब्याड डेप्ट 6400, जनवरी 6400 छ। एउटा ब्याड डेप्ट लेखेन क्या, ब्याड डेप्ट एउटा ब्याड डेप्ट हाम्रो यो 6400 हो, 32 दुना 64, एउटा ब्याड डेप्ट 48 दुना 96, एउटा मैले मेटिसकेँ। ल एकचोटि तपाईँले यो हेर्नुहोस्, 2,88,000 यो तिनवटा जोड्दा भयो, प्लस यसमा तपाईँको एउटा ब्याड डेप्ट यो 9,600 हो, एउटा ब्याड डेप्ट 6,400 हो। यो तिनवटा जोड्दा कति हुन्छ भन्दाखेरि प्लस 9 6 9 6 15 16,000, 3,04,000 भयो, 3,04,000। अब 3,04,000 नै एकाउन्ट रिसिभेबल छ कि नै तपाईँले एकचोटि हेर्नु पर्यो। 2,40,000 प्लस 64,000 भनेको ठ्याक्कै 3,04,000 नै छ। एकाउन्ट रिसिभेबल पनि 3,04,000 नै छ। यसरी म्याचिङ भएको हुनुपर्छ। भन्नुको अर्थ मैले यहाँ के भन्न खोजेको भने तपाईँलाई एनुअलमा एउटा यस्तो क्वेसन पनि सोधेको छ, जस्तै ब्याड डेब्ट नभएको केस छ। त्यहाँ ब्याड डेब्ट नभएको केसमा यो तिनवटा तपाईँले कलेक्सन गरेर ल्याउनु भएको एमाउन्ट हो यो तिनवटा। अब पोलिसी अनुसार यो तिनवटा जोड्दा एकछिनको लागि ब्याड डेब्ट नरहेछ भने कति हुँदो रहेछ, 2,88,000। तर तपाईँको ब्यालेन्स सिटमा एकाउन्ट रिसिभेबल भनेर 3 लाख दिएको छ भने के गर्ने त? हेर्नुहोस् है, तपाईँको सेलको फिगरहरू नोभेम्बर र डिसेम्बरको सेल्सको फिगरबाट कलेक्सन पोलिसी अनुसार कलेक्ट गर्दा 2,88,000 भयो। तर एकाउन्ट रिसिभेबल भनेर तपाईँलाई ब्यालेन्स सिटमा 3 लाख दिएको रहेछ भने त फुल्ली कलेक्ट भएन भनेको अझै 12,000 रुपियाँ त कलेक्सन गर्न बाँकी छ। यो कहिलेको भन्दा अझै पहिलाको भनेर तपाईँले अब last last month account receivable collection भनेर तपाईँले यहाँ 12,000 कलेक्सन गरिदिन सक्नुहुन्छ। वा हेर्नुहोस् है, यसरी तपाईँको कलेक्सन गरेको एमाउन्ट भन्दा पनि बढी तपाईँको एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा रहेछ भने त्यो ओल्ड एकाउन्ट रिसिभेबललाई कुनै कारणले पहिला कलेक्सन भएको थिएन भनेर यहाँ कलेक्ट गरेको देखाइदिन सक्नुहुन्छ जनवरीमै, वा तपाईँले त्यो 12,000लाई कलेक्ट गरेको नदेखाएर एकाउन्ट रिसिभेबल भनेरै ब्यालेन्स सिटमै देखाउन पनि सक्नुहुन्छ। बाँकी यताको एकाउन्ट रिसिभेबल सँगसँगै ओल्ड एकाउन्ट रिसिभेबल भनेर अथवा जोडेर तपाईँले त छुट्टै देखाइदिन सक्नुहुन्छ। त्यस्तो क्वेसन पनि एनुअलमा एकपटक आएको छ, 64-66तिर कहिले हो हेर्नु होला भन्न चाहे। 80,000 रुपियाँको त्यहाँ एमाउन्ट छ। ल, यति गरिसकेपछि अब हामीले क्यास कलेक्सनका आइटमहरू अरू केही छन् कि भनेर एकचोटि हेर्नु पर्यो। क्यास रिसिभ्ड हुने आइटमहरू अरू केही पनि issue of shares, dividend receive, commission receive, sale of machine equipment, debenture issued, यस्ता केही पनि, लोन रिसिभ केही पनि छैन। भनेपछि टोटल क्यास एभाइलेबल हाम्रो आउने भयो। टोटल क्यास एभाइलेबल ए भन्छौँ हामीले यसलाई। यसलाई जोडिदिनुहोस् माथि 46,000 सहित गर्दा तपाईँको टोटल क्यास एभाइलेबल 5,47,600 हुन्छ। 5,47,600, ल 5,47,600 तपाईँको यो भयो। अब क्यास पेमेन्ट्स अथवा क्यास डिसबर्समेन्ट, क्यास पेमेन्ट अथवा क्यास डिसबर्समेन्टमा तपाईँको पेमेन्ट टु पर्चेज गर्नु पर्यो। सुरुमा पर्चेजको पेमेन्ट पोलिसी के छ एकचोटि पढ्नु पर्यो। पर्चेजको purchase of merchandise will be paid in the next month of purchase भन्यो। Administrative and distribution cost other than depreciation of 35,000 will be 30% of gross sales value and they will be payable in the month when they become due भन्यो। भनेको पर्चेजलाई अर्को महिना तिरिन्छ भनेको छ। तपाईँलाई पर्चेज दिएको छ माथि डाटामा हेर्नुहोस्, जनवरीको पर्चेज 3,60,000 छ। पेमेन्ट टु क्रेडिटर्स भनेर तपाईँले जनवरीको 360 तपाईँले फेब्रुअरीमा तिर्ने हो 3,60,000। अनि फेब्रुअरीको पर्चेज 4,80,000 मार्चमा तिर्नुहुन्छ। त्यस्तै मार्चको पर्चेज 3,60,000 तपाईँको एकाउन्ट पेएबल भएर गयो। अनि यहाँ डिसेम्बरमा कहिलेको, ए सरी जनवरीमा कहिले तिर्नुहुन्छ भन्दा जनवरीको पर्चेज 3 लाख रहेछ, यसलाई तिर्नुहुन्छ। एकचोटि ब्यालेन्स सिटमा पनि एकाउन्ट पेएबल 3 लाख छ कि छैन भनेर तपाईँले चेक गर्नुपर्ने हुन्छ। एकाउन्ट पेएबल तपाईँको ब्यालेन्स सिटमा 3 लाख नै छ। फरक छ भने तपाईँले बढिरहेछ भने यहाँ तिर्दिन सक्नुहुन्छ अथवा तपाईँले ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ रूपमा देखाउन सक्नुहुन्छ। त्यस्तै payment of administrative expenses, ADM expenses कति भन्यो त भन्दाखेरि त्यही पर्चेसको पेमेन्ट पोलिसी पछि भन्नुहोस्। Administrative and distribution cost other than depreciation of 3500, depreciation 3500 रहेछ, त्यो बाहेकको यो एडिएम एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भने 30% of gross sales value and they will be paid in the month when they become due भनेको जुन महिनाको त्यही महिनामा तिरिन्छ भनेको छ। भनेपछि जनवरीको सेल्स तपाईँको 5 लाख छ, 5 लाखको 30% 5 3 15, 1 लाख कति पर्सेन्ट, 30%। जनवरीको सेल्स 30% छ, त्यसको 5 लाख छ, त्यसको 30% भने 1,50,000 सेम मन्थमा। त्यस्तै फेब्रुअरीको सेल्स 6 लाख छ, 6 3 18, 1,80,000।
मार्चको सेल्स 8 लाख छ, 8 3 24, 2,40,000 हामीले यसलाई पनि तिर्यौँ। अब त्यसपछि तपाईँको अरू आइटम पेमेन्टका आइटमहरू के के छन् खोज्दै जानु पर्यो, त्यहीँबाट कन्टिन्यू पढ्दै जानुहोस्। The company will maintain minimum cash balance 30,000 भन्यो, मिनिमम क्यास ब्यालेन्स 30,000 अरे, and merchandise inventory sufficient to meet next month sales need. Merchandise inventory भनेको नेक्स्ट मन्थको सेल्स बराबर सेल्स मिट गर्नको लागि राखिन्छ सफिसियन्ट हुने गरी। The company will buy new machine 1,50,000 on January 1, 2005। ल मेसिन किन्छ भनेपछि पेमेन्ट भयो, payment for purchase of machine जनवरीमा किन्छ अरे कतिको भन्दा 1,50,000को, अरू महिनामा छैन पेमेन्ट। त्यस्तै and pay a dividend of 50,000 in the month of February. फेब्रुअरीमा फेरि डेभिडेन्ड पेड गर्छ अरे, डेभिडेन्ड पेड फेब्रुअरीमा भनेपछि फेब्रुअरीमा 50,000 चढाउनुहोस्, अरू महिना ड्यास भयो। यति गरिसकेपछि तपाईँको फेरि अगाडि पढ्नुहोस्। The company enter into agreement investment bank for soft loan to meet cash deficiency. The borrowing will multiple of 10,000, repayment 1,000, interest rate 12%। सक्यो, कुनै पनि कस्टका आइटमहरू छैन भनेपछि टोटल क्यास पेमेन्ट्स यसलाई बीले डिनोट गर्नुहोस्। यो जोड्नुहोस् तपाईँको हुने भयो 3 1 4 5 6 लाख। त्यस्तै यसको हुने भयो 5 लाख 3 1 4 5,90,000, 5,90,000। त्यस्तै यो हुने भयो 4 2 6 7 लाख, 7 लाख 8 4 12 20 लाख 20,000 ल 6 लाख 5,90,000 र 7,20,000 भयो। अब cash surplus or deficit A minus B, एबाट be घटाउनुहोस्। 5,47,600 तपाईँको क्यास सरप्लस एभाइलेबल छ, पेमेन्ट तपाईँको 6 लाख छ भनेपछि यहाँ डिफिसिट आउने भयो तपाईँको 5,47,600 माइनस 6 लाख भनेको 52,400 रुपियाँ तपाईँको डिफिसिट भयो, 52,400 नेगेटिभमा ब्राकेटमा राखिदिनुहोस्। ल यति भइसकेपछि अब तपाईँले के गर्नु पर्यो भने फर्मेट पुरा गर्नुहोस्। At borrowing less repayment of loan मा प्रिन्सिपल अनि इन्ट्रेस्ट अनि क्लोजिङ क्यास। मिनिमम क्यास ब्यालेन्सलाई पनि यही फर्मेटमै राख्न पनि सकिन्छ, तर मलाई यसै गरी सजिलो लाग्छ। अब हेर्नुहोस् है, 547 क्यास एभाइलेबलबाट क्यास पेमेन्ट 6 लाख घटाउँदा नेगेटिभ आयो 52,400 भनेपछि तपाईँले 52,400 रुपियाँको खाँचो छ कम्तीमा यति नै। तर मिनिमम क्यास ब्यालेन्स कति हो त्यहाँ जानु पर्यो तपाईँ। अब हेर्नुहोस् 52,400 तपाईँको नेगेटिभ छ भनेपछि मिनिमम क्यास ब्यालेन्स कति हो भन्दाखेरि मिनिमम क्यास ब्यालेन्स 30,000 भनेर रहेछ होला। 52,400 तपाईँलाई पहिल्यै नेगेटिभ छ, क्यास चाहियो, फेरि मिनिमम क्यास ब्यालेन्स 30,000 यो जोडिदिनुहोस् कति हुन्छ 400 2 5 3 8 82,400। 82,400 त तपाईँलाई अनिवार्य क्यास चाहियो मिनिमम क्यास ब्यालेन्स 30,000 बनाउनुको लागि। अब तपाईँले कतिको मल्टिपलमा बरोइङ गर्नु पाउनुहुन्छ भन्दा borrowing will multiple of 10,000 भनेको छ, भनेपछि तपाईँ योभन्दा माथि 90,000 गएर बरोइङ गर्नु पर्यो। एट बरोइङमा तपाईँको 90,000, यहाँ रिपेमेन्ट हुने कुरो भएन। अब 90,000बाट यसबाट यो घटाइदिनुहोस्, 52,400 घटाइदिनुहोस्, प्लस 90,000 इक्वल टु 37,600 रुपियाँ तपाईँको क्लोजिङ क्यास भयो। 37,600 रुपियाँ क्लोजिङ क्यास। यो 37,600 तपाईँको यसको लागि ओपनिङ भएर भयो। अब त्यो ओपनिङ सहित तपाईँले जोड्नुहुन्छ भने तपाईँको क्यास टोटल क्यास एभाइलेबल भन्ने भयो 6,04,000, 6,04,000, 6,04,000 तपाईँको क्यास सरप्लस र पेमेन्ट रहेछ 5,90,000, 6,04,000 छ तपाईँको क्यास कति छ 6,04,000 अनि 6,04,000 अनि तपाईँको क्यास पेमेन्ट 5,90,000 भनेपछि 14,000 तपाईँको सरप्लस आयो। ल हेर्नुहोस् है, 6,04,000बाट 5,90,000 घटाउँदा 14,000 तपाईँको सरप्लस आयो। 14,000 तपाईँसित अहिले बचत छ। तपाईँलाई सफिसियन्ट छ कि छैन भन्दा मिनिमम क्यास ब्यालेन्स कति हो भन्दा मिनिमम क्यास ब्यालेन्स 30,000 हो। हेर्नुहोस् है, 14 अघि तपाईँको 52,400 नेगेटिभ आएको थियो अनि 30,000 मिनिमम क्यास भएर हामीले यो दुईटालाई जोडेर 82,400 चाहियो भने 90,000 10,000को मल्टिपलमा 90,000 लियो। अब अहिले के छ भने 14,000 तपाईँको सरप्लस छ। तपाईँलाई चाहिने मिनिमम 30,000 भनेपछि 30,000बाट 14,000 घटाइदिनुहोस्, 16,000 तपाईँको लोन लिनु पर्यो। भनेपछि के देखियो, 14,000 पहिले तपाईँको सरप्लस भएको कारणले मिनिमम तपाईँलाई चाहिने 30,000, 30,000 माइनस 14,000 भने 16,000 तपाईँले बरोइङ गर्नुपर्ने देखियो मिनिमम क्यास ब्यालेन्स 30,000 बनाउनको लागि। तर 16,000 तपाईँले बरोइङ गर्न पाउनुहुन्न, किनभने यसले borrowing will be multiple of 10,000 भनेको छ भने 16भन्दा माथि 10को मल्टिपल भनेको 20,000 तपाईँले बरोइङ गर्नु पर्यो। ए एट बरोइङमा 20,000। अब लेस रिपेमेन्ट भएन जहाँ हामी बरोइङ जो गर्दैछौँ भनेपछि यो दुईटा जोड्दा 34,000 तपाईँको क्लोजिङ क्यास भयो। यो 34,000 क्लोजिङ क्यास तपाईँको मार्चको लागि ओपनिङ भएर गयो। अब त्यो ओपनिङ सहित सबै क्यास रिसिप्टलाई जोड्नुहुन्छ भने तपाईँको 7,30,000 क्यास एभाइलेबल भयो। क्यास एभाइलेबल 7,30,000बाट क्यास पेमेन्ट 7,20,000 घटाउनुहुन्छ भने तपाईँको 10,000 सरप्लस आयो। अब यहाँ पनि तपाईँले बरोइङ गर्नुपर्ने भयो, किनभने 10,000 तपाईँसित सरप्लस छ, मिनिमम क्यास ब्यालेन्स 30,000बाट घटाइदिनुहोस्, तपाईँलाई कति चाहिन्छ 20,000 चाहिन्छ। 20,000 तपाईँले बरोइङ गर्नु पर्यो मिनिमम क्यास ब्यालेन्स 30,000 बनाउनुको लागि। अब borrowing in the multiple of 10,000 20,000 नै तपाईँले बरोइङ गर्न सक्नुभयो। यहाँ पनि तपाईँको बरोइङ 20,000, रिपेमेन्टको कुरा आएन, क्लोजिङ क्यास 30,000। यसरी हामीले सजिलैसँग क्यास बजेट बनाउन सक्यौँ। अब यहाँनिर ब्यालेन्स सिटमा जाने आइटम अथवा इन्कम स्टेटमेन्टमा जाने आइटमहरू हामीले यति बेर माथिका लेखिरहेको थियौँ भने यहाँबाट पनि छ हेर्नुहोस्। अब तपाईँको सफ्ट लोन आउटस्ट्यान्डिङ भनेर यो तिनवटा हुन्छ। सफ्ट लोन आउटस्ट्यान्डिङ भनेको तपाईँको लोन आउटस्ट्यान्डिङमा 9 4 13, 1,30,000 तपाईँको लोन आउटस्ट्यान्डिङ हुन्छ। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ कति हुन्छ त भन्दाखेरि 90,000को 12%ले 3 महिनाको ब्याज, 20,000को 12%ले 2 महिनाको ब्याज र 20,000को 12%ले 1 महिनाको ब्याज गरेर जति हुन्छ यो तिनवटा जोडेर तपाईँको ब्यालेन्स सिटको लायबिलिटी साइडमा यो दुइटै जाने भयो। यो क्लोजिङ क्यास 30,000 पनि तपाईँको ब्यालेन्स सिटमा जाने आइटम हो। यसरी मैले आज तपाईँहरूको बिचमा भिडियो अलि लामो भइसक्यो, क्यास बजेट बनाएँ। म यसपछिको पार्ट 19को रूपमा तपाईँलाई यसैको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट लिएर उपस्थित हुनेछु। त्यसको लागि एकचोटि इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटहरू पनि हेर्दै गर्नुहोला। हाम्रो भिडियोमा भएका, हाम्रो च्यानलमा भएका विभिन्न भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको कमेन्टको म प्रतीक्षा गरिरहेको हुनेछु भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।